गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिप्रसाद लामिछानेज्यूलाई अतिथिको आसन क्षेत्र क्षेत्रीय समितिका अतिथिको आसन ग्रहण गर्छु। बुद्धनगर इकाइ र हाम्रो कार्यकारी अतिथि
नेपालका अध्यक्ष तथा नेपाल तथा सिलाइ व्यवसायी महासङ्घ अध्यक्ष श्री रामकृष्ण श्रेष्ठज्यू, काठमाडौँ नगरपालिका वडा नम्बर 20 का अध्यक्ष श्री दलबहादुर कार्कीज्यू, नेपाल सेलिया व्यवसायी महासङ्घका महासचिव। समितिको भावी कार्यक्रम अन्तर्गत यस इकाइ समितिभित्र सञ्चालित उद्योगहरूको सङ्ख्या, उद्योगमा कार्यरत श्रमिकहरूको सङ्ख्याको यकिन गरी सूची तयार गर्न, उद्योगमा कार्यरत श्रमिकहरूको क्षमता अभिवृद्धि गर्न आवश्यक तालिमको व्यवस्था गर्न, स्वस्थ प्रतिस्पर्धा गरी गुणस्तरीय सेवा प्रदान गर्न प्रेरित गर्ने यस इकाइ समितिभित्र रहेका सम्पूर्ण ग्रिल उद्योगहरू व्यवस्थित, मर्यादित र वातावरणीय मैत्री उद्योग सञ्चालन गर्न अनुकूल वातावरण बनाउने कार्यमा लाग्ने समेत प्रतिबद्धता व्यक्त गर्दछु। प्रमुख अतिथि केन्द्रीय अध्यक्षज्यू, पहिलो समय सरकारले ल्याएका नयाँ नीति नियमहरू, सामाजिक सुरक्षा कोष, अनिवार्य प्यान लगायतको विषयहरूले व्यवसायीहरूमा अन्यलता ल्याएको हुँदा सोको बारेमा व्यापक सचेतना कार्यक्रमहरू सञ्चालन गर्न र सबै व्यवसायीहरूलाई सहज रूपले कानुनी दायरामा ल्याउने व्यवस्था मिलाउन समेत आग्रह गर्दछु। त्यसैगरी व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन आग्रह गर्दै पुनः एकपटक आफ्नो अमूल्य समय प्रदान गरी साधारण सभालाई सफल बनाउन उपस्थित प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक स्वागत गर्दछु।
यसै सम्मान पत्र वितरणको लागि ग्रहण गरिदिनुको लागि काठमाडौँ जिल्लाका महासचिव श्री राजु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। महासचिवलाई मैले यहाँ नदेखेको कारणले म सचिवलाई ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पशुपति श्रेष्ठ सुनारज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आफ्नो कार्यालयको कामको व्यस्तताले
भनिसक्नुभयो, ग्रिल तथा स्टिल व्यवसायको देशमा कतिको महत्त्व छ। वास्तवमै देशमा सञ्चालित 11,000 भन्दा बढी ग्रिल तथा स्टिल व्यवसायले देशको पूर्वाधारको पनि पूर्वाधारमा नभई नहुने मेटल फेब्रिकेटिङको काम गरेर सेवा प्रदान गर्दै आइरहेको छ। ग्रिलको काम नगरिकन कुनै पनि आयोजनाहरू पुरा हुन सक्दैन। 1,60,000 भन्दा बढीलाई रोजगारी सिर्जना दिएको छ भने वार्षिक 50 अरबभन्दा बढीको कारोबार ग्रिल तथा स्टिल व्यवसायमा अहिले कारोबार भएको देखिन्छ। ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ देशको झन्डै 67वटा जिल्लामा आफ्नो सञ्जाल विस्तार गरेर सबैलाई सङ्गठित र व्यवस्थित गरेर यो व्यवसायलाई मर्यादित पेसाको रूपमा स्थापित गर्न लागिरहेको यो महासङ्घको अभियानमा वास्तवमा जिल्लाहरूको सक्रियताले, व्यवसायिकले यसप्रतिको चाहनाले र व्यवसायले यसमा विश्वास गरेको कारण आज देशकै सम्मानित पेसाको रूपमा यो व्यवसाय देखिन थालेको छ। अहिले पनि ग्रिल तथा स्टिल व्यवसायमा धेरै खालका समस्याहरू हामीले झेलिरहेका छौँ। लोड सेडिङबाट करिब करिब हामीले मुक्त भएको अवस्था छ भने अहिले पनि दक्ष जनशक्तिको अभाव तीव्र रूपले बढेको छ। हामीले भारत तथा तेस्रो मुलुकबाट दक्ष जनशक्ति ल्याएर चाहिँ हामीले काम गरिरहनु परेको अवस्था छ। सरकारले ल्याएका नयाँ नीतिहरूको कारणले यो व्यवसाय वास्तवमा सङ्कटमा परेको अवस्था छ। अहिले सरकारले ल्याएका नीतिहरूको कारण हामी जस्ता लघु घरेलु साना उद्योगहरूले त्यो नीतिलाई तुरुन्तै कार्यान्वयन गर्न सक्ने अवस्था नरहेकोले गर्दाखेरि वास्तवमा एक किसिमले सरकारले लागू गर्नेतिर लागिरहेको छ भने हामी त्यसलाई सहज वातावरण बनाइदिन सरकारलाई आग्रह गरिरहेका छौँ। म नेपाल घरेलु साना उद्योग महासङ्घको वस्तुगत उपाध्यक्षको हिसाबले सरकारले बनाउने नीति नियमहरू, चाहे त्यो सामाजिक सुरक्षा कोष भन्नुहोस्, चाहे त्यो न्यूनतम पारिश्रमिक भन्नुहोस् अथवा भिसिटिएस प्यान लगायतका सबै समितिमा घरेलु महासङ्घको प्रतिनिधि गरेर मैले चाहिँ त्यहाँ छलफलमा हाम्रा कुराहरू राखेको छु र योभन्दा अगाडि पनि हामीले विभिन्न वस्तुगत सङ्घहरूलाई राखेर त्यो अहिले सरकारले ल्याएको नीति नियमहरू विषयमा छलफल गरेर उहाँहरूको पनि राय सल्लाह सुझावलाई हामीले समावेश गरेर सरकारलाई प्रतिवेदन बुझाएका छौँ। पहिले ठुला, त्यस पछाडि मझौला, त्यस पछाडि साना उद्योगहरूमा लागू गर्नुपर्छ भनेपछि सरकारले साना उद्योगहरूलाई हामी जस्ता उद्योगलाई लचकता अपनाएको छ, तर सधैँ यो अवस्था रहिरहन सक्दैन। हामीले पनि ढिलो चाँडो सामाजिक सुरक्षा कोष, न्यूनतम पारिश्रमिक र प्यान, अनिवार्य प्यानमा हामी सहभागी हुनैपर्छ, त्यसको विकल्प छैन। किनभने कुनै पनि देशमा उद्योग व्यापार व्यवसाय गरिन्छ भने सरकारले ल्याएका नीति नियमहरू हामीले मान्नुपर्छ। तर यति मात्र के हो भने लघु घरेलु साना उद्योगहरूको व्यवस्थापनको कमजोरी हुन्छ, पुँजीको अभाव हुन्छ, सानो पुँजीबाट काम गरिरहेका हुन्छन् र व्यवस्थापनको समस्या र बजारको पनि समस्या भएकोले गर्दाखेरि ती उद्योगीहरूलाई कम्तीमा पनि सरकारले अवेरनेसको कार्यक्रमहरूलाई व्यापक रूपमा उनीहरूलाई त्यो विषयमा जानकारी गराएर र त्यहाँ जानलाई यदि बाटो अप्ठ्यारो छ भने केही सरकारले अलिकति इन्सेन्टिभ, अलिकति अनुदान दिएर भए पनि ती व्यवसायले सहज तरिकाले त्यहाँ जाने वातावरण बनाउनुपर्छ भनेर हामीले सरकारलाई एउटा प्रतिवेदन बुझाएका छौँ। त्यस कारणले यहाँहरूसँग म आग्रह गर्न चाहन्छु, हामीले अहिलेको अवस्थामा अहिलेकै तरिकाले हामीले काम गर्ने हो भने हामी ती सरकारले ल्याएका नीति नियमहरू मान्न सक्ने, के अरे पालना गर्न सक्दैनौँ। त्यसको लागि हामीले हाम्रो व्यवसायलाई परिष्कृत र परिमार्जित गरेर एउटा समय सापेक्ष परिष्कृत गर्नु पर्यो। प्रविधिमा हामीले नयाँ प्रविधि अँगालेर हाम्रो उत्पादनलाई अहिलेको भन्दा डबल उत्पादन गरेर चाहिँ हामीले आफ्नो उत्पादन क्षेत्रमा वृद्धि गरेपछि हामीले आफ्नो आय आर्जन बढी गऱ्यौँ भने हामीले हाम्रा श्रमिकलाई पनि ती सुविधा दिन सक्छौँ, राज्यलाई राजस्व पनि बुझाउन सक्छौँ र सरकारले ल्याएका नीति नियमलाई हामीले पालना गर्न सक्छौँ। त्यस कारणले हामीले अहिले हाम्रो व्यवसायलाई मर्यादित, व्यवस्थित र समय सापेक्ष परिष्कृत र परिमार्जित गरेर अगाडि लानुपर्छ। नयाँ प्रविधिहरूलाई हामीले अगाल्नुपर्छ र त्यसको लागि हामीले सरकारलाई भनेका छौँ, साना व्यवसायहरूलाई प्रविधिमा सुधार गर्नलाई अनुदान दिनु पर्यो, हाम्रो बजार खोजिदिनु पर्यो सरकारले। र साना साना व्यवसायी छ जोसँग सिप छ, जाँगर छ, ऊ साँच्चै व्यवसाय गर्न चाहन्छ भने उसलाई सहुलियत दरमा ऋण उपलब्ध गराएर ती व्यवसायलाई प्रवर्धन गर्नुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। त्यो विषयमा सरकार पनि सकारात्मक छ। प्रविधि हस्तान्तरण गर्ने कुरामा सरकारले 80% अनुदान दिइरहेको छ र हामीले भनेका छौँ स्वदेशमा उत्पादित भएको वस्तुलाई स्वदेशमै प्रयोग गर्नुपर्छ। हामीले गर्न सक्ने चिज बाहिरबाट ल्याउनु हुँदैन, तर हामीले पनि के चाहिँ गर्नुपर्छ भने हाम्रो उत्पादक क्षमता वृद्धि गरेपछि अरू देशको वस्तुसँग तुलनात्मक रूपमा धेरै महँगो भयो भने नेपालको जनताले त्यो क्रय किन्न सक्दैन, किनभने हाम्रो क्रय शक्ति कम छ, हाम्रो आय आम्दानी कम भएकोले गर्दा हाम्रा देशका जनताले किन्न सक्ने वस्तु उत्पादन गर्नको लागि हामीले सामूहिक रूपमा उत्पादन गर्ने, नयाँ प्रविधि ल्याएर त्यसलाई बढीभन्दा बढी उत्पादन गर्ने र अन्तर्राष्ट्रिय स्तरमा स्वस्थ प्रतिस्पर्धा गर्न सक्ने बन्नको लागि हामीले हाम्रो अहिलेको गरेको व्यवसायलाई सुधार गर्नुको विकल्प छैन। त्यसकारण ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपालले सरकारले ल्याउने नीतिहरूमा कहाँ कहाँ ग्रिल तथा स्टिल व्यवसायलाई अप्ठ्यारो छ, त्यो दर्ताको कुरामा समस्याहरू छ। अहिले पनि 35% भन्दा बढी ग्रिल तथा स्टिल व्यवसायहरू कानुन दायराभन्दा बाहिर छन्, उनीहरू चाहेर पनि कानुन दायरामा आउन सकेका छैनन्। त्यो समस्या छ, चार किलाको सिफारिस लगायतका समस्याले गर्दा उनीहरू चाहेर पनि त्यहाँ जान सकेका छैनन्। हामीले सरकारलाई भनेका छौँ अहिले मौजुदा भएका उद्योगहरूलाई दर्ता गरिदिनुहोस्, त्यस पछाडि बाँकीलाई क्षेत्र छुट्याएर राख्ने हो कि अथवा आवश्यकता अनुसार ग्रिल उद्योगहरू दर्ता गर्ने हो, त्यो चाहिँ गर्नुपर्छ। तर अहिले भइरहेकोलाई हटाउन सक्ने अवस्था छैन। फेरि हामीले यदि उनीहरूलाई दर्ता नगर्ने हो, नवीकरण नगर्ने हो भने फेरि हामी परनिर्भरता हाम्रो बढेर जान्छ। अहिले हाम्रो देशको व्यापार घाटा देशको कुल वार्षिक बजेटभन्दा बढी व्यापार घाटा छ। त्यसलाई अन्त्य गर्न लागि कम्तीमा पनि हाम्रो उत्पादनहरू हामीले उत्पादन गर्ने सक्ने क्षेत्रमा उत्पादन वृद्धि गरेर आयातलाई प्रतिस्थापन गर्ने र बढी भएको चिजलाई निर्यात गर्न सक्ने गर्नुपर्ने अवस्था रहेकोले गर्दा लघु घरेलु साना उद्योगहरूलाई प्रबन्धन गर्ने खालका कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हामी सरकारलाई ध्यान आकर्षण गराइरहेका छौँ। अहिले तीन तहको सरकार छ, तीन तहको सरकारको आफ्नो आफ्नो खालको नीति नियमहरू छ। स्थानीय सरकारले आफ्नो तरिकाले के अरे करहरूको घोषणा गर्ने अरू नयाँ नीतिहरू नियमहरू ल्याउँदाखेरि हामी जस्ता साना लघु घरेलु साना उद्योगीहरूले त्यो कुराहरू बुझ्न नसक्दा हामीलाई ठुलो समस्यामा हामी परेका छौँ। त्यस कारणले यहाँ नेपाल घर साना उद्योग महासङ्घका हाम्रा उपाध्यक्ष, मेरा अग्रज उपाध्यक्षहरू पनि हुनुहुन्छ, त्यसरी अन्य वस्तुगत सङ्घका अध्यक्षहरू हुनुहुन्छ। हामी सबैले यो नेपालका लघु घरेलु उद्योगहरू जो हामी पनि त्यहीभित्र पर्दछौँ, हामीले उत्पादन गरेको वस्तुलाई पहिलो प्राथमिकता हामीले प्रयोग गर्नु पर्यो। 15% महँगो भए पनि स्वदेशी वस्तुको प्रयोग गर्नुपर्छ भनेर निर्देशिका बनाएको छ, तर त्यो कार्यान्वयन हुन सकेको छैन। सरकारलाई हामी यहाँ सञ्चार माध्यमका सबै प्रतिष्ठित सञ्चार माध्यमका साथीहरू हुनुहुन्छ, यहाँको सञ्चार माध्यम मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो बसमा भएको सामान हामी प्रयोग गरौँ, सरकारबाट त्यो सुरु गरौँ, त्यस पछाडि त्यो सरकार अन्य क्षेत्रमा गरौँ। हामी उद्योगी, हामी नेपालीले पनि हाम्रो वस्तुलाई माया गरौँ। त्यो भयो भने र हाम्रो बसभन्दा बाहिरको कुरा त हामीले बाहिरबाट ल्याउनै पर्छ। हामी गाडी बनाउन सक्दैनौँ, हेलिकप्टर प्लेन बनाउन सक्दैनौँ, त्यो ल्याउनु पर्छ। तर कृषिमा आधारित उद्योगहरू, वनमा आधारित उद्योगहरू, जडीबुटीमा आधारित उद्योगहरू र पशुपन्छीमा आधारित उद्योगहरू, त्यो हामीले उत्पादन गरेका वस्तु हामीले प्रयोग गर्ने संस्कारको विकास गर्न जरुरी छ। र ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ नेपालमा भएका सम्पूर्ण मेटल फेब्रिकेटिङहरूको खेटिङ गरेर सेवा प्रदान गर्दै आइरहेको सबै व्यवसायीको छाता सङ्गठन हो। यसले घरका झ्यालदेखि लिएर ठुला ठुला फोहोर टर्बाइन लगायत सबै मेटल फेब्रिकेटको काम गर्छ। 2 लाखदेखि 5 करोडसम्म पुँजी भएका व्यवसायीहरू हाम्रो सदस्य हुनुहुन्छ। त्यस कारणले गर्दा हामी पूर्वाधार पनि पूर्वाधारमा नभई नहुने, सुरक्षा निकायलाई पनि सुरक्षा दिने, काठको विकल्पको रूपमा यो व्यवसाय अगाडि बढेको छ। भूकम्पपछि त ग्रिल तथा स्टिल व्यवसायले उत्पादन गरेका वस्तु सबैभन्दा बलियो, सस्तो र भूकम्प प्रतिरोधी भएकोले यसको डिमान्ड पनि बढेको छ। र म हाम्रा व्यवसायी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब हामीले हाम्रो व्यवसायलाई नयाँ प्रविधिमा ढालौँ र हामीले अहिले पुरानै तरिकाले काम गऱ्यौँ भने हामीलाई अहिले अब 100जना व्यक्तिले काम गर्ने एउटा रोबोटले काम गर्न थालिसकेको छ। प्रविधिलाई हामीले अगालौँ र हामीले ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपालले अहिले मौजुदा दक्ष जनशक्तिलाई स्किल अपग्रेड गरेर अहिले नयाँ प्रविधिहरूको बारेमा जानकारी गराउने र दक्ष जनशक्ति हामीलाई आवश्यक पर्ने खालका जनशक्ति उत्पादन गर्नलाई हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ। सिटिबिटीको सेक्टर कमिटी र एप्रेन्टिससिप मोडलमा नयाँ जुन तालिम गर्नेछ त्यो समितिको सदस्यको रूपमा पनि मैले काम गरिरहेको छु। अब हामीलाई आवश्यकता अनुसार, हाम्रो आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्नुपर्छ। त्यो भनेपछि सरकारले त्यसप्रति अलिकति ध्यान दिएको अवस्था छ। त्यहाँदेखि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी उत्पादकमूलक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई सरकारले सहज तरिकाले ऋण उपलब्ध गराइदिनु पर्यो। हामीले वस्तु तयार गरेको वस्तु सरकारले प्रयोग गरिदिनु पर्यो। हामीले नसक्ने काम मात्रै भारत तथा अन्य देशबाट ल्याएर काम गर्नुपर्छ भनेर सरकारले ध्यान आकर्षण गराएका छौँ। र कमल पोखरी इकाइ समितिको वास्तवमा यो छैटौँ साधारण सभा, म आफू पनि यो इकाइ समितिको सदस्यको रूपमा काम गरिरहेको छु। काठमाडौँ जिल्लाको सामान्य सदस्य र यो इकाइ समितिको पनि सदस्यको हिसाबले मैले समग्र देशभरिकै नेतृत्व गरेकोले गर्दा सबै ठाउँमा यही नै कुरा गरेको छु र सबैले संयमित, सभ्य र भएर नयाँ प्रविधिलाई अँगाल्दै एकले अर्कालाई दोषारोपण नगरिकन नजानेका कुरा, नबुझेका कुराहरूलाई हामीले एक आपसमा सहकार्य गरेर अगाडि बढौँ भन्दै यो कमल पोखरी इकाइ समितिको वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आज सम्मानित हुनुहुनेहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन्दछु। र संयोगवश मेरो उद्योगमा काम गर्ने दीपक ठाकुर जो 28 वर्ष सानो बच्चादेखि काम गरेर आज 28 वर्षसम्म पुग्नुभयो, उहाँले पनि सम्मान पाउनुभएको छ। उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र म त्यो उद्योगको प्रोपाइटरको हिसाबले पनि उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामनासहित बिदा चाहन्छु। धन्यवाद।
व्यवसायी सङ्घ। त्यसै गरी अतिथि ग्रिल तथा स्टिल व्यवसायी सङ्घ काठमाडौँका अध्यक्ष ठेकेदार शेखजी।
ज्यूलाई माया ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।